ऐना हेऱ्यो त झसङ्ग भयो म, के मिलेन अनुहारमा भनेर थियो त, जुङ्गै टाँस्नु बिर्सेछ। त्यत्रो शरीर त्यत्रो।
ला,
शिवश्रेष्ठ कुन सडको आयो आयो फात्त लगाएर कट्टु तानिदियो।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे।
छोरा मान्छे बिग्रे ड्राइभर, छोरी बिग्रे नर्स भन्ने उखानै थियो।
7 रुपियाँको लागि कार्यक्रममा भाग लिनुहुन्थ्यो, हो कि होइन?
डट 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 डटका नाति, डट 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 डटका छोरा।
मलाई डिप्रेसन छ, जब मलाई डिप्रेसन बढ्ला जस्तो हुन्छ म दाइको इन्टरभ्यू हेरेर फ्रेस हुन्छु।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by Stella Pro Makeup, LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.
सङ्घर्ष गर्दादेखिको साथी तिमी, सङ्घर्ष गर्दादेखिको साथी तिमी, सफलता र असफलताले दूरी बढाउन सक्दैन, हाँसो र रोदनको साक्षी तिमी, हाँसो र रोदनको साक्षी तिमी, सानोतिनो हावाहरूले सम्बन्धलाई उडाउन सक्दैन। नमस्कार, बर्जर पेन्ट्स प्रेजेन्ट मेरो एउटा साथीसम्म तपाईँलाई धेरै स्वागत छ। मेरो नाम हो आभा शर्मा। आज हामीसँग यस्तो राम्रो गेस्टहरू हुनुहुन्छ। उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले नाटक गर्नुभयो, टेलिसिरियल गर्नुभयो, फिल्ममा काम गर्नुभयो, एकदमै राम्रो हास्य कलाकार जसलाई नचिन्ने बिरलै छन् होला। उहाँले पर्दामा मात्र नाटक गर्नुहुन्न, पर्दामा मात्र उहाँ रमाइलो हुनुहुन्न, पर्दा बाहिर पनि त्यत्तिकै रमाइलो गर्ने हँसाउने व्यक्तित्व उहाँ हुनुहुन्छ राजाराम पौडेल। र उहाँले लिएर आउनु भएको छ उहाँको मिल्ने साथी जो हास्य कलाकार नै हुनुहुन्छ, एकदमै प्रसिद्ध हास्य कलाकार, धेरैजनाले चिन्नुहुने हास्य कलाकार, जो लेखक पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। उहाँले धेरै रोलहरू निभाउनु भएको छ, भर्सेटाइल एक्टर भन्न चाहन्छु म उहाँलाई। उहाँ हुनुहुन्छ मदनकृष्ण श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई।
जय होस्।
Thank you,
सन्चै हुनुहुन्छ?
बिरामी भएको आउँथ्यो अरे यहाँ।
यो एन्सर चाहिँ मलाई लागिरहेको थियो होइन। दुवैजना यस्तो राम्रो साथी, मैले तपाईँलाई भने तपाईँ को साथी लिएर आउन चाहनुहुन्छ भन्दाखेरि उहाँको नाम लिनुभयो। कति वर्षको मित्रता हो यो?
यो किनभने मैले तपाईँलाई मदन दाईको नाम महको नामै ल्याएको थिएँ होइन। अब हरिवंश दा अहिले सुटिङमा व्यस्त भएर भ्याएन, नत्र तपाईँको जुन यो कार्यक्रमको नाम छ नि, मेरो एउटा साथी छ भन्दाखेरि त्यो नामलाई म्याच गर्ने एउटा साथी मदन दाई अथवा हरिवंश अथवा दुवैजना भन्दा बाहेक छन् त अरू अरू पनि धेरै साथी हुनुहुन्छ, तैपनि एउटा उहाँहरूले जीवनमा गरेको सङ्घर्ष, एउटा त्याग, तपस्या, त्यो उहाँहरूलाई मिट गर्न सक्ने त्यति साथी छैन।
हजुर, हो हो, हजुर, हजुर हजुर
त्यसले गर्दाखेरि मैले मेरो एउटा साथी छ भन्दाखेरि गर्वका साथ भन्नुपर्दा मदन दाई जतिको उपयुक्त,
हजुर, भरपर्दो व्यक्तित्व,
भरपर्दो, विश्वासिलो, सबैले मान्ने पुज्ने होइन, निष्कलङ्क, एउटा कलाकारिता क्षेत्रमा ठुलो योगदान, तपस्या दिनुभएको छ, राष्ट्रको लागि धेरै योगदान दिनुभएको छ।
हजुर हजुर,
त्यस्तो व्यक्तिलाई मैले छान्दा मदन दाई सर आइदिनु भयो।
हजुर
यो धेरै धेरै मदन दाई
हजुर।
thank you.
उहाँ कस्तो साथी तपाईँको लागि?
रमाइलो, एकदम रमाइलो साथी हो। हामीले राजारामलाई अंशुमान नाम खेलाएको थियो नि
छ, सुरु नै त्यही हो।
सुरुमा, त्यो हो। मभन्दा पहिलाको साथी हरिवंश हो राजारामको।
हजुर,
नक्सालमा हरिवंश नक्सालमा बस्थ्यो पहिला, गैरधारामा घर थियो, नक्सालमा बस्थ्यो। राजाराम पनि नक्सालमा बस्ने। पहिलादेखिको साथी। अंशुबर्णा खेलाउँथे। अंशुबर्णा कमिक लेख्यौँ हामीले। लेखनदास त्यहाँ वकिलको लेखनदास होइन, त्यहाँ लेखनदासको रोल चाहिँ राजाराम पौडेलले गराउन भन्यो, कस्तो हुन्छ, राम्रो छ, राम्रो गर्छ उसले गरेको, अति राम्रो गर्छ, राम्रो मात्र होइन। लेखन दासमा त्यो सबभन्दा पहिले श्री लेख,
श्री
हजुर हजुर हजुर।
डट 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 डटका नाति, डट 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 डटका छोरा, यो गरेको।
अन्वर्ष 28को
अनि वर्ष 28को डमरे भन्छ डोरबहादुर आगे
सन्त ऋणीका नाम ठाउँ खाली राख।
ठाउँ खाली राख।
हजुर हजुर। कति वर्ष भयो यो मित्रता?
यो हाम्रो अंशपन्डा देखाएको त्यही 39 है, 39 सालदेखिको।
39 साल।
मित्रता?
हरिवंश त्योभन्दा पहिले लेखेको
हरिवंश त सँगै स्कुल हो, पदमदाईमा पढेको
ए हजुर। तपाईँले हरिवंश आचार्य सरलाई चिन्नुभन्दा अगाडि उहाँलाई चिन्नुभयो?
होइन, हरिवंश र राजाराम चाहिँ पहिलेदेखि चिन्थ्यो,
होइन।
ए हजुर हजुर
एउटै ठाउँ पछि। मैले चाहिँ हरिवंशसँग कम्बाइनली गरेपछि त्यो पहिला यमलोक प्याराडाइस देखेपछि अंश बन्नु भने कमी लेख्यौँ हामीले।
हजुर हजुर हजुर
त्यसमा एकजना त्यो लेखन दासको रोल खेल्नलाई एक पात्र चाहियो, राजारामले भन्यो, हरिवंशले सिफारिस गरेको राजारामले।
हजुर हजुर
अनि खेलेको राम्रै भयो, त्यो राम्रो भयो, त्यो राम्रो भएपछि त 15 गते 15 गते त्यही राख्यौँ।
हजुर।
त्यसमा पनि कृष्णप्रसाद, यसमा पनि कृष्णप्रसाद होइन, कृष्णप्रसाद विज्ञापन ड्रामा, विज्ञापन ड्रामा पनि कृष्णप्रसाद।
कृष्णप्रसाद, प्रायः मेरो नाम कृष्णप्रसादै छ।
तपाईँ त 8-9 वर्षको उमेरदेखि नै कलाकारितामा एकदमै धेरै मन लागेर गर्नुभएको, अनि रेडियोमा पनि जानुहुन्थ्यो, 7 रुपियाँको लागि कार्यक्रममा भाग लिनुहुन्थ्यो, हो कि होइन?
हो।
अलिकति भनिदिनु न त्यो टाइमको।
अब त्यो मलाई बच्चैदेखि नै एउटा कहाँबाट आयो कहाँबाट आयो मेरो धुनै कलाकार बन्छु भन्ने थियो कि।
हजुर हजुर।
र मैले स्कुल पढ्दाखेरि त्यो एसे लेख्दाखेरि लास्टमा कन्क्लुजन भनेर लेख्नु पर्थ्यो, I want to be an actor or doctor. मेरो कन्क्लुजन जुनसुकै विषयको निबन्ध लेखे पनि त्यो लेख्थेँ।
एक्टर कि त डक्टर?
दुइटै मेरो लक्ष्य हो। तर डक्टर पनि पढ्न सकिनँ। तर प्यारामेडिक्स पढेर मैले मेडिसिनमा 24 वर्ष काम पनि गरेँ।
हजुर
अनि अहिले पनि एउटा रमाइलो कहाँ हुन्छ भने डक्टरहरू कोही भेटघाटमा भयो भनेदेखि एकचोटि एउटा रमाइलो के हो भने एउटा मेडिकल इक्विपमेन्ट सप्लायरहरूको उनीहरूको एउटा पार्टी थियो, मलाई पनि बोलाएको थियो, गएँ।
हजुर
गएपछि अनि एकजना डाक्टर साहबले ओहो सर नमस्कार भन्नुभयो। अनि कहाँ डाक्टर साहब मलाई सर भन्नुभयो भने, तपाईँले बिर्सनु भयो होला तर म सम्झिरहन्छु, मलाई जिन्दगीमा पहिलोचोटि मेरो हात समातेर स्टिच गर्न सिकाएको तपाईँले भन्नुभयो कि।
हजुर हजुर। हो।
ए हो र। अब म त्यो बेला अब टिचिङबाट प्र्याक्टिकलको लागि धेरै स्टुडेन्ट आउनुहुन्थ्यो, उहाँ धेरैलाई मैले सिकाएँ। सिकाउँदाखेरि अनि अहिले उहाँ डाक्टर साहब कहाँ हुनुहुन्छ त भने नर्विकमा न्युरो सर्जन हुनुहुँदो रहेछ है। अनि यस्तो धेरै हस्पिटलहरूमा चाहिँ नि आफूले सिकाएको डक्टरहरू भेट हुन्छ, त्यो देख्दा रमाइलो आनन्द लाग्छ।
के हदसम्म तपाईँको उद्देश्य पुरा भएछ नि त? तपाईँसँग जोडिएका व्यक्तिहरू डक्टर बन्नुभयो, तपाईँ एक्टर बन्नुभयो।
एक्टर पनि भएँ, डक्टरै नभए पनि धेरैजना डक्टरहरूलाई सिकाएँ।
हजुर। तपाईँ त इन्डिरेक्टली डक्टर नै हो। तपाईँको कुरा सुनेर कम हाँस्छन् मान्छेहरू, कम हेल्दी भइरहेछन् मान्छेहरू।
त्यो तपाईँले भने चाहिँ कस्तो भने एकचोटि म आफै जिल्लो पनि परेको छु कि। एकचोटि म कहाँबाट फर्केर आएर एउटा गाडीमा घर अगाडि ड्रप गरिदियो, बाटो क्रस गर्न कुरिराखेको थिएँ, एउटा गाडी झ्याप्पा आएर लोग्यो। अनि ओहो दाइ नमस्कार भन्नुभयो। अनि मैले यसो हेरेँ, चिनिनँ, नमस्कार भने। दाइ तपाईँले मलाई चिन्नुहुन्न, सायद मेरो बुवालाई चाहिँ चिन्नुहुन्छ होला। को तपाईँको बुवा भने एकजना भर्खर अब अहिले रिटायर हुनुभयो होला, सचिवज्यू हुनुहुँदो रहेछ। ए चिन्छु कि नचिन्नु भने, अब पछाडि जाम भइसक्यो गाडी। अनि दाइ मलाई डिप्रेसन छ, जब मलाई डिप्रेसन बढ्ला जस्तो हुन्छ म दाइको इन्टरभ्यू हेरेर फ्रेस हुन्छु भन्नुभयो कि। मैले कल्पना पनि गरेको थिएन, जोकहरू हेरेर फिल्म हेरेर उ गर्ने होइन, उहाँले चाहिँ मेरो इन्टरभ्यू हेरेर फ्रेस हुनुहुँदो रहेछ कि।
वाउ।
झिल्लो पऱ्यो, ओहो मेरो इन्टरभ्यूले पनि मेडिकेसनको काम गरिरहेको रहेछ
गरिरहेछ नि, किन गरेको छैन?
भन्ने लाग्यो।
हजुर
त्यसले गर्दाखेरि एक्टर पनि भइहालेँ, डक्टरै नभए पनि प्यारामेडिक्सको रूपमा मैले 24 वर्ष स्वास्थ्य सेवामा गरेँ।
हजुर हजुर।
आनन्द लाग्छ,
कस्तो खुसी लाग्छ होला है त्यो देख्दाखेरि।
धेरै खुसी लाग्छ।
जिन्दगीमा मान्छेले धेरै कुरा गरे भन्छन्, तर तपाईँले यो नथाहा पाउने गरेर गर्नुभएको कुराहरू रहेछ नि त।
त्यही त
मान्छेले डिप्रेसनको बिरामी निको हुँदै हुनुहुन्छ तपाईँको इन्टरभ्युज हेरेर,
अनि त्यही त भने फिल्म जोकहरू कमिकहरू हेरेर होइन, इन्टरभ्यू हेरेर नि।
इन्टरभ्यू हेरेर।
म आफै जिल्ल परेँ कि।
तपाईँको सिरियल त आफ्नो ठाउँमा छ, तपाईँको फिल्म त आफ्नो ठाउँमा छ, त्यो जस्तो ठुलो सफलता के हो र?
एउटा भगवान्को आशीर्वाद, दर्शकहरूको माया हो।
हजुर हजुर
अहिलेसम्म सबैको माया पाएको छु, गाली पाएको छैन।
हजुर।
गाली पाएको छैन भन्दाखेरि युट्युबमा चाहिँ कहिलेकाहीँ अब इन्टरभ्यू हेरेर अब उहाँहरूको विचारसँग नमिल्ने, मेरो सबैसँग एउटै विचार त हुँदैन नि, त्यो विपरीत विचार राख्नेहरूले गाली गरेका हुन्छन्।
हुँदैन।
तर
कस्तो कस्तो गाली भेट्नु भएको छ त तपाईँले?
अब आइन्दा यसको फिल्मै हेर्दिनँ, कुनै कार्यक्रम हेर्दिनँ, ठिकै छ नि। अब मैले अहिलेसम्म हात तानेर लगेर देखाएको छैन, नहेरी नहेर्नु
चित्त दुख्छ? हजुर हजुर
होइन। त्यसले गर्दा अलिकति विपरीत विचार भएको मान्छेहरूले गाली गर्ने हो। त्यसै त्यो मैले जवाब फर्काउने त्यो गर्ने म कहिले पनि गर्दिनँ।
हजुर हजुर।
कमेन्ट हेर्नुपर्छ, रमाइलो लाग्छ, दुख्दैन दुख्दैन दुख्दैन।
अलिकति चित्त दुख्छ होला? दुख्दैन?
त्यो आफ्नो विचार हो नि त
ओहो हो।
होइन। मैले मेरो विचार अन्तर्वार्तामा भन्छु, अब त्यो चिज उहाँहरूलाई मन परेन भने भन्नुहुन्छ, गाली गर्नुहुन्छ, ठिकै छ।
हजुर हजुर। मदनकृष्ण सरलाई सोधेँ, तपाईँ कक्षा 6 सम्म मदन राजा, कक्षा 7 मा आइसकेपछि तपाईँ प्रधानाध्यापक मदनकृष्ण श्रेष्ठ। तपाईँ त बच्चादेखि नै तपाईँको सफलताहरू त देखिँदै आएको रहेछ नि त, अलिकति व्याख्या गरिदिनुहोस् न।
पढाउनु जान्थ्यो पहिला गाउँमा स्कुल थियो एउटा, बाब प्रधान पञ्च हुनुहुन्थ्यो, त्यहाँ स्कुलमा पढाउने कोही पनि भएन।
हजुर हजुर।
नयाँ स्कुल खोलेको, पढाउने कोही भएन, कसैको नभ्याउने, कसैको इन्ट्रेस्ट नहुने। अनि ल तैँले त्यहाँ स्कुल 5 क्लासमा पढाउनु सक्छस् भने, म 9 क्लासमा पढेको थिएँ त्यो बेला, सक्छु भने ल भोलिदेखि नै जानु, भोलिदेखि पढाएँ। अनि त्यहाँ पढाउनु जान्थेँ जहिले पनि, आफैले आउँदैन थियो त्यो पढाउनु, इङ्ग्लिस ध्वस्त थियो मेरो। एउटा पहिला उसमा किताब फेला परेको थिएँ, किताबको जिल्लामा लेखाएको थिएँ मैले, यो किताब मदन राजाको हो, त्यसलाई ट्रान्सलेट गरेको त्यसको मुनि पनि यो किताब मदन राजाको हो, this book Madan Raja of yes लेखाएको थिएँ। त्यो देखेर याद दङ्ग लाग्यो, ओहो बच्चाहरूले दिमाग चलाउँदो रहेछ नि भनेर।
हजुर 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 हजुर।
त्यसमा पढाउनु गएको, तर पढाउनु बेला त 5 क्लासमा म राम्रोसँग पढाउँथेँ, तर कतिपय इङ्ग्लिसमा ध्वस्त हुन्थ्यो, कतिपय ठाउँमा ध्वस्त हुन्थ्यो, रमाइलो थियो।
ए हजुर हजुर। मैले तपाईँहरूको अन्तर्वार्ता धेरै नै हेरेको छु, अनि उहाँको अन्तर्वार्ता हेर्दाखेरि चाहिँ मदन सरले के भन्नुभएको छ भने, मलाई त बाल्यकालमा पनि बदमासी गरेको याद नै छैन। अनि तपाईँको अन्तर्वार्ता हेरेँ भने अहिले पनि बदमासी गरिराख्नु हुँदो रहेछ तपाईँ।
छुकछुके छ किरण के छ बिरालोको बच्चा र कुकुरको बच्चा खेलेको जस्तो भन्थ्यो अरूले।
हजुर। एकजना साथी यस्तो भला आदमी हुनुहुन्छ, शालीन हुनुहुन्छ, अर्को साथी एकदमै रमाइलो गर्नुपर्ने, छुकछुक गर्नुपर्ने हुनुहुन्छ। यो मित्रता कसरी ब्यालेन्स हुन्छ?
अनि यस्तो छ, मदन दाइ छुकछुक नगर्ने त होइन, मदन दाइ महा छुकछुके हो, तर के म चाहिँ अलि थाहा पाउने गरेर गर्छु, मदन दाइ चाहिँ थाहा नपाउने गरेर छुकछुक गरिरहेको हुन्छ।
हजुर हजुर
पहिला चाहिँ हामी टुरमा जान्थ्यौँ, टुरमा राजाराम ऊ भएपछि एउटा ऊ पनि भूमिका भएपछि कोही सन्चो भएन भने पहिला ऊ डक्टर हुन्थ्यो, उसलाई डक्टर भएको बराबरै हुन्थ्यो, उसले मेडिकलमा धेरै काम गरेको।
हजुर हजुर हजुर। उहाँलाई ए हजुर
अनि कोही सन्चो भएन भने उसलाई भन्यो, उसले औषधि ल्याएर खुवाउँछ, टेक केयर गर्छ।
हजुर
अनि रमाइलो पनि छ, हँसाइरहन्छ।
हजुर
के कहिले के कहिले हुन्छ, कहिले चाहिँ इन्डिया गएको रहेछ नि, इन्डियामा कसैको खुट्टा भाँचेर अपरेसन गर्न गएको रहेछ।
हजुर
अनि त्यहाँ इन्डियामा त्यो रेलमा कहाँ से आयो, काठमाडौँ से आयो, बहादुर है, बहादुर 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 ऐसा करो, बहादुर ऐसा करो, बहादुर है बहादुर वाक्क लाग्यो भनिहाल्यो।
हजुर हजुर
सुन्नु, बहादुर नेपाल में बहादुर किसको कहता है मालूम है? किसको कहता है? जीजाजी को बहादुर कहता है, हम तुम्हारे जीजाजी है भनेर।
तिन चारचोटि ए बहादुर इधर आओ, इधर ऐसा करो, बहादुर का बहादुर आयो। मलाई रन गरिसक्यो। अनि देखिए सर, आप बहादुर का मतलब जानते हैं नहीं? क्या है? हमारे नेपाल में जीजाजी, जीजाजी को बहादुर बोलता है, हम तुम्हारे जीजाजी है
हजुर हजुर
भने जिल्लो पऱ्यो। अब जवाफै भएन नि त, त्यस्तो ठ्याक्क ठाउँमा जवाफ आउने कि।
हजुर। तपाईँहरू दुवैजनाले धेरै सिरियलमा काम गर्नुभएको छ, धेरै चलचित्रमा काम गर्नुभएको छ। अलिकति ट्रक ड्राइभर चलचित्रतर्फ पनि जान चाहन्छु। तपाईँहरू एकजना चाहिँ ड्रिङ्क गर्ने व्यक्ति अनि एकजना चाहिँ खलासीको रोलमा हुनुहुन्छ होइन? के याद छ तपाईँलाई त्यो घटनाहरू ट्रक ड्राइभर चलचित्रको क्रममा?
र फाइट सिन थियो त्यहाँ, रायन खड्कीहरू फाइट खेल्ने, त्यो सुरु हिरो।
हजुर हजुर।
अनि त्यहाँ फाइट खेल्ने ठुलो थियो। म चाहिँ त्यो रक्सी खाएर त्यो फाइट भएको हेरेर जिल्लो परि बसेर सिन थियो। फाइट एक्सन सुरु भयो, फाइट त्यहाँ ल्याङ त्यो सबै दराज फोड्यो, मेच फोड्यो, सिसीहरू फोड्यो, चकनाचुर भयो त्यो फाइट हेरेर सबै सिसी सबै वा सबै ताली बजायो। सिटी भने ऐना हेरेर त झसङ्ग भयो म, के मिलेन अनुहारमा भनेर थियो त जुङ्गै टाँस्नु बिर्सेछ। त्यत्रो सर त्यत्रो सेटो सबै चकनाचुर पारिसक्यो, त्यो बनाउनै टाइम लाग्छ।
ला
अनि यसो त्यो डाइरेक्टर गएर, डाइरेक्टर राजकुमार शर्मा भन्ने हुन्थ्यो इन्डियन चाहिँ, डाइरेक्टर साहब एक मिस्टेक हो गया। क्या मिस्टेक हो गया, क्या मिस्टेक हो गया? मुस्किल गर्नु, अरे बाफ्रे फेरि त्यो सेट गर्नुभयो, कति झन्झट भयो त्यहाँ पुरा पुरा बनाउनु पर्ने त्यहाँ।
फेरि गर्नुभयो, त्यो जुङ्गा त छैन फेरि।
परिगर्ने गर्नु।
ओहो, हजुरलाई के याद छ ट्रक ड्राइभरको क्रममा?
त्यो ट्रक ड्राइभरको सुटिङ चाहिँ हामीले प्रायः मलेखुमा गऱ्यौँ, अनि कतिपय त्यो बाटोको सिनरी धुलीखेलको बाटोतिर गऱ्यौँ।
हजुर।
अनि त्यस्तै अब त्यो सुटिङको क्रममा हाम्रो हिरो शिवश्रेष्ठ, ऊ पनि असाध्यै उटपट्याङ मान्छे, महा उटपट्याङ मान्छे है। अब हुन त मैले पहिला पनि धेरैचोटि भनिसकेको छु, स्टेजमा नि भनिसकेको छु, शिवजीकै अगाडि पनि।
हजुर।
अनि शिवश्रेष्ठको बानी के छ भने, एकचोटि बालाजुमा त्यो चलचित्र विकास चलचित्र संस्थानको बाहिर शिवजी र मेरो सुटिङ भयो। अनि मेरो पर्सन सिद्धियो, अनि शिवजीको क्लोजअप लिने भन्यो, त्यो उहाँको क्लोजअप लिँदा म किन बस्नु भनेर म भित्र संस्थानको उसमा आएँ। त्यहाँ अगाडि करिश्मा मानन्धर बसेर म्यागजिन पढिरहेको छ। अनि म पनि त्यहीँ उठेरै एउटा म्यागजिन लिएर यसो पल्टाएर हेरिरहेको थिएँ। शिवश्रेष्ठ कुन सडको आयो आयो फात्त लगाएर कट्टु तानिदियो। म त नर्भसै भएँ करिश्मा अगाडि आमै भनेर कति गऱ्यो, हतपत लगाएँ, सही सिद्धियो।
हिरोइनको अगाडि।
त्यसपछि मलेखुमा त्यो पेट्रोल पम्पमा अशोक शर्मा, ऊ चाहिँ गर्मी भएर पेट्रोल पम्पमा त्यो हाफ प्यान्ट लगाएर यसरी उभिएर हेरिराखेको थियो। त्यहाँ तिनवटा बस रोकिरहेको थियो पेट्रोल हाल्न होला के के। कुन सडको शिवश्रेष्ठ गएर अगाडि पछाडि फेरि अशोक शर्मा पनि तान्ने।
ल
यस्ता आन्तरिक रमाइलो रमाइलो त हुने
हजुर, त्यो त लाज पनि लाग्थ्यो होला नि त अब हिरोइनको अगाडि, हिरोहरूको अगाडि।
खै अब तानिदिनेले लाज मानेन, हामीलाई थाहै छ
मेन रमाइलो गर्ने त तपाईँ हो, तपाईँले सिकाउनु भयो होला।
कहाँ हुनु
यो सिकाउने
मदन सरले भन्नुभयो नि, हजुर नै हो सिकाउने।
होइन। शिवश्रेष्ठको चाहिँ एउटा कलै छ, के गरी समाउने समाउनु, त्यो भित्रदेखि पिन्च गरेर इनर उसुद्धै फुकालिदिने एकैचोटि।
हजुर, त्यो त गाह्रै हुन्थ्यो होला त फेस गराउनु।
अब हुँदैन त, त्यत्रो मान्छे 3 वर्ष मान्छेको अगाडि भने त्यस्तो ठट्टा पनि असाध्यै हुन्थ्यो, काममा खटाइ पनि असाध्यै हुन्थ्यो।
हजुर हजुर, तपाईँको स्ट्रगलको इन्टरभ्युजहरू हेर्दाखेरि चाहिँ मान्छेले कति धेरै सङ्घर्ष गरे भन्छन्, खै मैले त त्यस्तो सङ्घर्ष गरे जस्तो लाग्दैन भनेर भन्नुभएको छ क्या अन्तर्वार्तामा।
त्यो जुन अब बाहिर जिल्लाबाट आएर यहाँ जो स्ट्रगल गरिरहनु भएको कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै गाह्रो भयो। म त यहीँको स्थानीय भएँ, मैले कोठा भाडा तिर्नु परेन, केही गर्नु परेन, काम पाए गऱ्यो नपाए बस्यो, त्यो थियो। मैले त्यत्रो अरूको जस्तो सङ्घर्ष गर्नु परेन। अब जुन बाहिरबाट आएर बस्नुभएका छन् उहाँहरूलाई त्यही कलाकारिताबाटै कोठा भाडातिर परिवार पाल, आफू पाल्यो होइन, त्यही अनुसारको आफ्नो पपुलारिटीको हिसाबले अलिकति आफूलाई मेन्टेन गर्नु पर्यो। बाहिरबाट आउनलाई चाहिँ एकदमै गाह्रो, धेरै मिहिनेत गर्नु पर्थ्यो। मलाई चाहिँ त्यो केही पनि भएन।
हजुर, एकदम रमाइलो कुराकानी भइरहेको छ, एकदम रमाइलो सेगमेन्टहरू पनि छ हामीसँग। एकैछिन ब्रेक लिन्छ है त।
हस्,
तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by Stella Pro Makeup, LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.
तपाईँहरूलाई ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ।
र हाम्रो गेस्टहरूसँग एकदम रमाइलो कुराकानी भइरहेछ। फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुर त गायक पनि हुनुहुन्छ, एउटा गीत चाहिँ सुन्नुपर्छ। अरबौँ मान्छेको भिडमा जुन गीत पुरानो भए पनि अहिले धेरै टिकटकमा भाइरल भइरहेछ, पहिलादेखि एकदमै मान्छेहरूलाई मनपर्ने गीत, एकचोटि सुनाउँ न त्यो गीत।
अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। म निर्धन निर्बल र बेअर्थको पानी विहीन खोला, म सायद त्यो अस्तित्वहीन मान्छे, मेरो महत्त्व के होला? केही छिन त तैपनि हाँसेर जिउँछु, केही छिन त तैपनि हाँसेर जिउँछु, तिमी साथ भएको बेला मेरो मृत्युको खबर सुन्दा यहाँ तिमी एक छौ रुने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
मान्छेहरूमा एक मन मिल्ने मान्छे। यस्तो राम्रो गीत त्यो टाइममा यति राम्रो गीत गाउनुभयो, एक राम्रो गायक पनि हो तपाईँ त। यो गीत अहिले डेडिकेट गर्न चाहनुभयो भने कसलाई डेडिकेट गर्नुहुन्छ?
मेरो मिसेसलाई सम्झेर लेखेको गीत हो यो।
हजुर
मैले त्यो रुसमा गएर मस्कोमा सुटिङ गरेको थिएँ गीत चाहिँ। त्यो मैले हरिवंशलाई पहिला त्यो गीतमा इन्भल्भ गराएको थिएँ।
हजुर
अर्को मन मिल्ने मान्छे हो, जसमा हामी 46 वर्षमा काम गरेका छौँ, मन मिल्ने मान्छे राखेका छौँ।
हजुर
सबै मन मिल्ने मान्छे जति सबैसँग त्यो रिप्रेजेन्ट गर्छ त्यो शब्दले।
हजुर
राजाराम पनि मन मिल्ने मान्छे हो, राजु पनि मन मिल्ने मान्छे, गौरी धुजु मन मिल्ने मान्छे, हाम्रो टिमको मान्छेहरू, हाम्रो परिवारको मान्छे सबै मन मिल्ने मान्छे, सबैलाई रिप्रेजेन्ट गर्छ त्यसले।
हो हजुर हजुर हो। तपाईँहरूको यति राम्रो मित्रता, एकअर्कासँग त मिल्नुहुन्छ, बेला बेलामा रमाइलो पनि गर्नुहुन्छ होला। परिवारसँग चाहिँ तपाईँहरू कतिको नजिक हुनुहुन्छ, भेटघाट कतिको हुन्छ एकअर्काको परिवारसँग?
ए अब मन्दै पहिला धोबीधारा बस्नुहुन्थ्यो, नक्साल मेरो नगिचे थियो, यो हिँडेर पनि गइन्थ्यो त्यो। अहिले मन्दै सोनाकोठी बस्नुहुन्छ, अनि डिस्टेन्स टाढा भयो, त्यो पहिलाको भन्दा अहिले भेटघाट चाहिँ कमै छ।
हजुर
अब यस्तै कार्यक्रमहरूमा यिनीहरूमा भेट भइहाल्छ, नत्र अहिले घरै जाने आउने भनेको चाहिँ नि पहिला जस्तो अब हरिवंश पहिला नक्साल बस्ने सधैँ भेट हुन्थ्यो, मन्दाई धोबीधारा बस्ने सधैँ भेट हुन्थ्यो।
हजुर हजुर।
पहिला त्यो म धोएर थिएँ, मैले एलर्जिक भयो कि मलाई साइनस भएर, अनि त्यो एलर्जिक टेस्ट गरेको 96वटा इन्जेक्सन लिनु पऱ्यो। मैले 96 टेस्ट गरेको थिएँ। त्यो बेला कति 3 महिनासम्म 3, 4, 6 महिनासम्म इन्जेक्सन दिनुपर्ने, कसलाई दिनु? अनि राजाराम इन्जेक्सन दिनु मैले आऊ है हुन्छ आइदिन्थ्यो। पछि त त्यो इन्जेक्सन दिन आउँछ मलाई ढोका ढ्याक्रै खै ए राजाराम आएछ भनेर।
धेरैजना साथीहरू चाहिँ हाम्रो राजाराम सर आउँदै हुनुहुन्छ, भेट हुँदै हुन्छ अब भनेपछि एकदम सतर्क भएर बस्नुहुन्छ अरे कि। तपाईँलाई सुरु सुरुमा कतिको गाह्रो पऱ्यो उहाँसँग चाहिँ अब फ्रेन्डसिप गर्न, किनकि घरि के उटपट्याङ गरिदिने घरि
मलाई गर्दैन,
मन्दाले गरेको छैन मैले,
हजुरलाई चाहिँ
मलाई के पनि गर्दैन। मलाई उनीहरूले दाईको रूपमा दाईको स्थानमा राखेको हुन्छ।
हजुर।
हरिवंश ठट्टा गर्छ उसँग। हरिवंश
ए हरिवंश सरसँग चाहिँ धेरै गर्नुहुन्छ, उहाँ पनि रमाइलो हुनुहुन्छ नि त।
चल्छ।
हजुर, हाम्रो सेगमेन्ट छ एउटा वान वर्ड वान हर्ट। यो शब्दहरूलाई तपाईँले कसरी लिनुहुन्छ? साथी, साथी भने के हो तपाईँको लागि?
साथी भनेको पर भरोसा पनि हो
हजुर
र दुःख पोख्ने ठाउँ।
हजुर
बेग्लै साथीको बेग्लै हुन्छ, साथीको महत्त्व बेग्लै हुन्छ। त्यो श्रीमतीभन्दा पनि फरक हुन्छ।
साथी
साथी अलग्गै हुन्छ, उसँग जे कुरा पनि गर्नु मिल्छ साथीलाई।
श्रीमतीसँग मिल्दैन।
श्रीमतीसँग पनि मिल्छ, श्रीमतीलाई भन्नु नमिल्ने कुराहरू साथीलाई भन्नु मिल्छ।
हजुर
एकदम नजिक हुन्छ साथी, भर भरोसा। मेरो साथीहरू सबै राम्रो छन्, सबै राजा राम्रो राम्रै छ, राजभुज राम्रो छ, बोजु हरिवंश, ग्रुपै राम्रो छ मेरो।
हजुर। हजुर।
सबै मेरो पुरानो साथीहरू पनि त्यत्तिकै राम्रो छन्। पुरानो साथीहरूमा यो हरिचन्द्रकार, नवीन चित्रकार भन्ने साथीहरू छन्, श्रीराम श्रेष्ठ छन्, मोहनलाल श्रेष्ठ छन्, सबै साथीहरू युनिक छन्।
हजुर, तपाईँको लागि साथी के हो?
साथी अब विभिन्न प्रकारका हुन्छन् साथीहरू। एउटा मन्दाले भनेको जस्तो जोसँग आफ्नो आत्मीय कुरा, गोप्य कुरा यिनीहरू पनि सेयर गर्न सकिन्छ।
खोल्न सकिन्छ।
कोही साथी अलिकति सतर्क पनि हुनुपर्छ, अवसरवादी पनि हुन्छन् होइन।
हो।
साथी नै भनेर पुरा विश्वास पनि गरिहाल्नु हुँदैन अहिलेको जमानामा। राम्रोसँग चिनेर मात्रै साथीको रूपमा हामीले व्यवहार गर्न जान्नुपर्छ।
हजुर हजुर।
भर्खर चिनजानको भरमा चाहिँ नि एकैचोटि हामीले आफ्नो गोप्य कुरा इधर उधर सबै खोलिहाल्नु हुँदैन। त्यसैले समय, परिस्थिति, ठाउँ अनुसार चाहिँ नि साथीको महत्त्व बेग्लै हुन्छ।
हजुर, माफीलाई कसरी परिभाषित गर्नुहुन्छ अनि साथीमा माफी कतिको चाहिन्छ?
माफी भनेको चाहिँ नि त्यो एउटा ठुलो त्याग हो है। माफ गर्न सक्नु भनेको त्यो ठुलो हृदय हो है। कसैले आफूप्रति केही अत्याचार गरेछ, केही ठगिरहेछ, केही आफूलाई छलकपट गरिरहेछ, त्यस्तो मान्छेलाई त्यही हो साथी भन्नेमा।
छलकपट गरिरहेछ।
त त्यस्तोलाई पनि आफूले चिनेर माफी गरिदिएर बरु त्यो मान्छे चिनेपछि त्योसँग सङ्गत नगरे नि हुन्छ। माफी दिनु भन्ने चाहिँ नि एउटा ठुलो त्याग हो। त्यसैले यो माफी भन्ने शब्दको महत्त्व धेरै ठुलो छ, त्यस्तो लाग्छ।
हजुरको लागि माफी के हो?
म द्वन्द्वमा जान्नु म कहिले पनि द्वन्द्वबाट त्यो दूषित हुन्छ, त्यो वातावरण बिग्रिन्छ।
हो।
म माफी दिन्छु, छुट दिन्छु, आनन्दसँग बस्छु। त्यो द्वन्द्वमा रिस गरेर बस्छु म कसैसँग पनि। त्यसले गर्दा मलाई के कोही मेरो शत्रु भनेकै छैन। मेरो शत्रु भनेको पार्किन्सन र क्यान्सर हो, अरू कोही शत्रु
तपाईँहरू दुवैजना यस्तो व्यक्तिहरूलाई मैले बोलाएको छु, तपाईँहरूको शत्रु त हुनुहुन्न नै जस्तो लाग्छ मलाई। यति रमाइलो व्यक्तित्व हुनुहुन्छ र त्यस्तो याद छ कोही आफ्नो शत्रु भने आज?
शत्रु भन्ने चाहिँ यस्तो छ, जस्तो विश्वेश्वर प्रसाद कोइरालाले लेख्नु भएको एउटा शत्रु भन्ने एउटा त्यो छ, त्यसमा त्यो पात्र कस्तो भने ऊ त्यस्तो मेरो कोही छैन शत्रु, कोही दुश्मन छैन, सबै मेरो मित्रै मित्र गर्थे। तर पछाडि पछाडिबाट उसका शत्रु धेरै हुँदो रहेछन् कि है।
हो।
अब त्यसैले हामीले सबैलाई माया गर्नुहुन्छ, सबैले उ गर्नुहुन्छ भन्दा भन्दै पनि कतिपय मान्छेहरूले चाहिँ पछाडिबाट ब्याक ब्याटिङ गर्ने, गाली गर्ने, गलौज गर्ने त्यस्ता चिजहरू पनि अहिले देखिरहेछौँ है, धेरै देखेका छौँ हामीले त्यस्तो।
हो।
अब जस्तो एउटा म जोडीकै उदाहरण लिन्छु। केही समय अगाडि उहाँले त्यो कान्तिपुरमा एउटा के विषयमा बोल्दाखेरि यति गाली भयो, यति गाली भयो, त्यसपछि कुन बेला कुन बेला नेपालमा अब त्यो युट्युबै नचल्ने बेलाका नाटकहरू, कमिकहरूको प्रहसनको टुक्रा अहिले निकालेर विभिन्न ठाउँबाट जोडेर त्यो विषयलाई लिएर नि उहाँहरूले धेरैले लान्छना लगाए, धेरैले लान्छना लगाए। अब हामीले हेर्दा त महजोडी सबैले मान्छन् भन्ने छ नि, तर जब त्यो गालीको वर्षा देखियो नि, कति रहेछन् त दुश्मन भन्ने त्यहाँ देखियो कि।
हो।
त्यसैले ढुक्क भएर मेरो त दुश्मनै छैन भन्ने त्यसमा चाहिँ म छैन, को हुन्छ को हुँदैन, समय परिस्थिति, अब परिस्थिति अब माहौल के के छ देशको त्यसमा नि भर पर्छ। त्यसले गर्दा मेरो त दुश्मनै छैन भन्ने चाहिँ हुँदैन। आफूले दुश्मनी नगरे पनि आफूमाथि दुश्मनी गर्ने धेरै नै हुन्छन्
होला त्यसो, तर मैले त्यो वास्तै गरेँ म कसैबाट मायाको म आशा पनि गर्दिनँ, कसैबाट त्यो गर्दिनँ, त्यो क्षमा दिन्छु, छोडिदिन्छु। म कुनै पनि त्यो टेन्सनमा जानु, म आनन्दसँग बस्छु।
हजुर,
मलाई आनन्द छ, मलाई कुनै पनि दुःख छैन। त्यो
एउटा कुरा चाहिँ पक्का हो, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै चाहिँ माया गर्ने व्यक्तिहरू चाहिँ कमाउनु भएको छ। एक दुईजना दुश्मनहरू छन् भने पनि ओझेलमै छन् जस्तो लाग्छ मलाई।
मैले त्यो दुश्मनै सम्झेको छैन मैले।
वास्तविक।
हजुर।
म यो पोलिटिकल कुरा पनि सबै मलाई आफ्नो लाग्छ, राजादेखि आफ्नो लाग्छ। राजालाई पनि आफ्नो सम्झन्छु म आफ्नो। मैले राजालाई म एक कोभिड भएर हस्पिटलमा बस्दाखेरि राजालाई पनि कोभिड हो अरे भनेर सुनेँ। अनि मैले फेसबुकमा लेख्थेँ गेट वेल सुन राजन भनेर भनेको थिएँ मैले। यता राजावादी साथीहरू पनि एकदम सब कसैसँग दुश्मन छैन मेरो, आफ्नो सबैलाई आफ्नै सम्झन्छु म। यता काङ्ग्रेसहरू पनि आफ्नै सम्झन्छु, कम्युनिस्ट पनि आफ्नै सम्झन्छु, जिएनजीलाई पनि आफ्नै सम्झन्छु।
हजुर। विश्वासलाई कसरी परिभाषित गर्नुहुन्छ? सम्बन्धमा विश्वास कतिको चाहिन्छ?
विश्वास चाहिन्छ नि, विश्वास काट्नु हुँदैन।
हजुर हजुर
विश्वासघात गरिहाले पनि क्षमा दिनु ठिक।
हजुर। तपाईँ कसरी परिभाषित गर्नुहुन्छ विश्वास?
विश्वास भनेको एउटा ठुलो चिज हो।
हजुर।
त्यो विश्वासले नै मान्छेलाई एउटा डिसिप्लिनमा राख्छ, उसले उन्नति गर्छ, प्रगति गर्छ विश्वासले। यदि जहाँ गएर पनि विश्वासै भएन, अविश्वास मात्र भयो भनेदेखि त्यो मान्छेले के पनि गर्न सक्दैन, जहाँ पनि शङ्कै मात्रै हुन्छ उसलाई। त्यसले गर्दाखेरि विश्वास भन्ने कुरो ठुलो एउटा हाम्रो आड भरोसा हो, होइन?
हजुर।
अब घर परिवारमै पनि भनौँ, अब अहिले डिभोर्सका केसहरू कति बढेर आएछ नि है, फिटिक्क भयो कि डिभोर्स, फिटिक्क भयो कि डिभोर्स।
हजुर हजुर। विवाहमा जानै मन लाग्दैन, कति डिभोर्स हुन्छ झ्याउ लाग्छ भन्नुभएको रहेछ है।
हो हो।
त्यो पनि छ इन्टरभ्युजहरू।
अब यहाँको आशीर्वादको लागि उपस्थितिको लागि अनुरोध गर्छु भनेर कार्ड आउँछ, त्यहाँ गयो 6 महिना पनि टिक्दैन, श्राप दिनु गएको जस्तो मैले त जाने मन लाग्छ।
त्यो अन्तर्वार्ताहरू पनि मैले हजुरहरूको हेरेको थिएँ। हजुर।
त्यही भएर किनभने त्यो विश्वासको कमी भएर कि जब श्रीमान श्रीमतीमै पनि त्यसरी विश्वास भएन भनेदेखि त कसरी चल्छ र?
हो हजुर। तपाईँले चाहिँ भाउजू नै भनौँ, भाउजूलाई चाहिँ विश्वास दिलाउन के के गर्नुहुन्थ्यो अथवा कसरी चाहिँ तपाईँहरूको कुराकानी हुन्थ्यो? तपाईँको फ्यान धेरै थिए होला त्यो समयमा, झन् फ्यानहरू त त्यो टाइममा झन् कति धेरै क्रेजी फ्यानहरू हुनुहुन्थ्यो होला, कसरी विश्वास भयो अलिकति जान्न मन लाग्यो।
त्यो मान्छेमा आफूमा भर पर्छ कि कसैले पनि म बदमास छु, मैले बदमासी गरेँ भनेर भन्दै भन्दैन, होइन? त्यो चिज बुझ्ने मान्छे भयो।
हजुर।
यदि मेरो श्रीमतीले मलाई शङ्का गर्ने कहिले अब को केटीसँग हिँडिरहेको हुन्छ, के अब महिनौ सुटिङको लागि प्रोग्रामको लागि बाहिर हिँडिरहेको हुन्छ, त्यस्तो बेलामा श्रीमतीले शङ्कै शङ्का लिएर म प्रति अविश्वास गर्नु थाल्यो भने त्यो जिन्दगी चल्दैन थियो नि, कुन बेला टुट्थ्यो टुट्थ्यो।
हो, टुट्थ्यो।
तर श्रीमती पनि त्यस्तै पर्थ्यो कि उसले विश्वास गर्यो, ए यो कामको लागि गएको छ है, बिग्रिन गएको छैन भन्ने उसलाई विश्वास भएपछि मलाई पनि ढुक्क भयो, होइन?
हो।
म बिग्रिनेबाट बचेँ नि त। यदि मेरो श्रीमतीले मलाई सधैँ शङ्कै गरिरहने पिरिरहने भए त म अहिले राजाराम पौडेलले हुन्न थिएँ,
कि त सम्बन्ध सकिन्थ्यो कि त करियर सकिन्थ्यो।
करियर सकिन्थ्यो हो। त्यसले गर्दाखेरि विश्वास भनेको ठुलो चिज हो यो। त्यसैले अविश्वास गरिहाल्नु हुँदैन, मान्छेले अलिकति स्टडी पनि गर्नुपर्छ, कहाँ गर्ला, के काम गर्दैछ, कोसँग गर्दैछ, पेसा के छ, त्यसमा अब उसले त्यो सबै चर्तीकला हेरेर विश्वास गर्नुपर्छ।
हो। हजुर। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ, पालो भएको छ छोटो ब्रेकको।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by Stella Pro Makeup, LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.
तपाईँलाई ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ बर्जर पेन्ट्स प्रेजेन्ट्स मेरो एउटा साथी छ र फेरि पनि हामी गेस्टहरूसँग कुराकानी गर्छौँ। फेरि पनि स्वागत छ है हजुरहरूलाई।
हस्, धन्यवाद।
अब रमाइलो के कति भइरहेछ, तर मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ तपाईँहरूसँग बसेर कुराकानी गर्न पाएको छु।
तपाईँले रमाइलो लागेपछि त दर्शकलाई झन् रमाइलो लागि नै हाल्छ नि।
हजुर, तपाईँहरूले त टेलिसिरियल नाटक त्यो जरादेखि देखेर आउनु भएको छ कि अहिलेसम्म आउँदाखेरि के परिवर्तन देख्नु भएको छ यो इन्डस्ट्रीमा?
धेरै परिवर्तन भएको छ। अब टेक्निकली कुरा गर्ने हो भने कहाँबाट सुरु गरियो होइन, पहिला फिल्म खेल्दाखेरि 35 mm कोमा सुटिङ गरियो, त्यसपछि घटेर आएर 16 mm मा पनि गरियो, त्यसपछि भिडियो क्यामेरा आयो, भिडियोमा पनि विभिन्न क्वालिटी हुँदै युमेटिक भन्यो, बेटा भन्यो, त्यो गर्दै गर्दै अब अहिले पुरै डिजिटलाइज भइसक्यो क्यामेराहरू पनि।
हजुर। हो। हो।
अब लाइटहरू भन्नु, इक्विपमेन्ट्सहरू कति पहिला हेभी हेभी हुन्थे, अहिले हल्का फोल्ड गर्न मिल्ने लाइटहरू आइसक्यो। त्यसैले टेक्नोलोजीमा चाहिँ नि धेरै परिवर्तन भएको छ। तर जे जति परिवर्तन भए पनि कलाकारले गर्ने भनेको एक्टिङ हो, त्यो चाहिँ परिवर्तन हुँदैन होइन।
हो।
कलाकारले गर्ने एक्टिङै हो, त्यो चाहिँ अब क्यामेराले पनि गरिदिँदैन हो, अहिले एआईबाट के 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 गर्छन्। तर कलाकारले गर्ने अभिनय चाहिँ नि त्यो अभिनय नै गर्नुपर्छ।
तपाईँको केही अन्तर्वार्ताहरूमा तपाईँले भन्नुभएको छ त्यो समयमा चाहिँ मलाई मेरो बाबा मम्मीले केही पनि रोकटोक गर्नु भएन, छोरा मान्छेलाई कलाकारितामा आउन सजिलो थियो तर ड्राइभर बन्न गाह्रो थियो। छोरी मान्छेहरूलाई चाहिँ कलाकारितामा आउन र नर्सिङ पढ्न धेरै गाह्रो थियो, समाजले नराम्रो नजरले हेर्थे भन्नुभएको छ होइन? त्यो अलिकति व्याख्या गरिदिनु न, त्यो समयमा के थियो त्यस्तो कलाकारिता क्षेत्रमा केटीहरूलाई आउन गाह्रो?
त्यो बेलाको एउटा उखानै थियो, छोरा मान्छे बिग्रे ड्राइभर, छोरी बिग्रे नर्स भन्ने उखानै थियो है।
हजुर। हजुर हजुर
त्यो बेलामा महिला कलाकार पाउनु भनेको बिरलै असाध्यै गाह्रो हुन्थ्यो। त्यही भएर केटाले नै केटीको गेटअप गरेर
हजुर। ए कलाकार बन्ने
यो नाटकहरू सबै केटीको गेटअप केटाले नै गरेर गर्थे।
तपाईँले पनि गर्नुभयो केटी बनेर?
केटी भएर गरेको छु, तर केटीकै क्यारेक्टर गरेको छु कि केटीकै क्यारेक्टर हामीले रिमोट कन्ट्रोलमा म फुलमाया वासिङटन, किरण केसी गमलामाया वासिङटन भएर हामी आमा छोरी
ए हजुर हजुर। वाउ। हजुर हजुर
त्यसरी नाटक गऱ्यौँ। त्यो निकै पपुलर भयो हो।
सुरुमा के रहेको तिम्रो भने I am beautiful beautiful girl in the world.
हजुर हजुर हजुर। हजुरलाई चाहिँ कतिको गाह्रो भयो यो कलाकारितामा सुरु सुरुमा आउँदाखेरि? तपाईँ त प्रधानाध्यापक पनि भइसक्नु भएको।
मलाई खासै गाह्रो भएन, खासै गाह्रो ठ्याक ठ्याक चाहिँ जुझ्यो मलाई।
हजुर।
पहिला त्यो 15 सालमा त्यो महेन्द्र, राजा महेन्द्र पश्चिमाञ्चल सवारी थियो, त्यसमा चाहिँ मेरो बाले त्यहाँ स्वागत भाषण लिएर मलाई गाउन लागेको थियो। 8-9 वर्षको उमेरमा, 15 सालमा त म सानै थिएँ, त्यो स्वागत भाषण गाएको थिएँ बच्चा बेलामा। अनि 20-21 सालतिर जुजुदय पब्लिक हाई स्कुलको उसमा रजत जयन्तीमा त्यहाँ पनि त्यो महेन्द्र राजा र रानी थियो, त्यहाँ पनि स्वागत गीत गाएको थियो दुइटा। मलाई त्यहाँ स्वर राम्रो भनेर मलाई छानेको थियो, त्यहाँ गएको थिएँ। पछि 22 सालमा त्यो हाम्रो त्यो साथीहरू थियो, द्वारिकालाल जोशीहरू, भैरवलाल जोशी एनाउन्सर हुन्थ्यो, त्यहाँ गीत गाउँ भने नेपाल भाषाको त्यो जीवन डुबो भन्ने प्रोग्राम थियो, त्यहाँ भाग लिएँ, कुरो राम्रो भन्यो। पछि 23 सालमा भइसकेपछि दिन गएँ, 19-20 जना कति दिएमा त्यो रमेश ताम्राकार, म र अरविन्द मालाकार 3जना पास भयो। खुरुको खुरुखुरु जुन कोही सजिलोसँग भयो, म केही गाह्रो भएन। फेरि त्यस बेला अहिले जस्तो प्लेटफर्म थिएन आर्टिस्टहरूको लागि, हामीले आफैले आफ्नो प्लेटफर्म बनाएको।
हजुर।
त्यो 28 सालतिर हामीले मुनाफा भने नेपाल भाषाको उसको लागि नेपाल भाषा जोगाउनुपर्छ भन्ने हिसाबले संस्था खोलेर कमी कमिसन गराउँथेँ। म त्यो संस्थाको सचिव थिएँ, कोअर्डिनेसन गर्थेँ हामी सबै मिलेर कमी कम्पिटिसन गराउँथेँ। कमी कम्पिटिसन म लास्टमा एउटा गीत गाउँथेँ, मेरो गीत त्यो कमी गरौँ भन्दा मेरो गीत हिट हुन्थ्यो।
हजुर।
लास्टमा भएर मान्छे गुनगुनाउन जाने त्यो मेरो गीत पर्थ्यो। अनि धेरै त्यो कल्चर प्रोग्रामहरू हुन थाल्यो। त्यसलाई टोल टोलमा संस्कृति सांस्कृतिक कार्यक्रम सङ्गीत सम्मेलन हुन्थ्यो, जहाँ पनि जाने, जहाँ पनि मेरो लास्टमा आइटम राख्ने। मैले त्यो जोक सोक पनि भनेर गीत गाउनु भयो भने लास्ट आइटम राख्छ, लास्टमा राख्छ। त्यो लास्ट आइटम लास्ट प्रोग्राममा मेरो प्रोग्राम भएन भने दर्शकले आज प्रोग्रामै राम्रो भएन, मैले त्यसै नै छैन भने त्यस्तो मलाई प्लस पोइन्ट आयो, नाफा भयो त्यो।
हजुर।
अनि त्यो लास्टमा गयो। अनि त्यसैबाट फेरि यता सञ्चय कोषमा जागिर खाएँ, सञ्चय कोषबाट कृषिमा गएँ। कृषिमा पनि 2-4 महिनामा जागिर खाएँ पनि त्यहाँ बिबिसी लन्डनबाट हामीलाई ट्रेनिङ दिन आयो, ट्रेनिङ लिएँ। त्यो ट्रेनिङको सबभन्दा फाइदा बढी लिएको मैले जस्तो लाग्छ कि त्यहाँ माइकमा कसरी बोल्ने, माइक कति हुन्छ, माइक भने के हो, प्रोग्राम तयार गर्नु कसरी तयार गर्नुपर्छ, कुनै पनि प्रोग्राम तयार गर्दा के विचार गर्नुपर्छ, सबभन्दा अडियन्स विचार गर्नु, अडियन्सलाई कसको लागि बनाइरहेको तिमीले, अशिक्षित ग्रुपको लागि कि शिक्षित ग्रुपको लागि, साहित्यको लागि कि आर्मीको लागि, बच्चाको लागि, बुढाबुढीको लागि, सहरको लागि, गाउँको लागि, त्यो त्यही अनुसारको प्रोग्राम बनाउनुपर्छ।
हजुर हजुर।
त्यो सिकाएको थिएँ, धेरै सिकेको थिएँ मैले।
एकअर्का यति राम्रो साथी होइन, अब मैले तपाईँहरूको बारेमा राम्रो कुराहरू भन्नुहोस् भन्नुहुन्छ, तपाईँले भनिहाल्नुहुन्छ, एकदम असल मित्र। केही सुधार्नुपर्ने पक्षहरू छ एकअर्काको?
त्यस्तो छैन, कहिले बिग्रिएको थियो र सुधार्नु, बिग्रेकै छैन,
केही छ केही बानी जुन चाहिँ सुधारिदिनु भयो हुन्थ्यो भन्ने
छैन। मन रिसायो भनेकै देखाएको छैन।
हो है? यस्तो व्यक्तित्व।
रिस भनेको अहिलेसम्म देखेकै छैन,
हजुर,
ऊ छ कहिले त्यसो भए पनि निलिन्छ,
त्यो देखिँदैन।
मिल्नुहुन्छ। उहाँको के छ सुधार्नुपर्ने पक्ष?
त्यसो सुधार्नु पर्ने। बियर खान्छ, बियर खायो भने कसैलाई डिस्टर्ब गरेर थाहा छ, झगडा गरेर थाहा छैन, डिस्टर्ब गरेर थाहा छैन।
बियर खानुहुन्छ? हजुर हजुर।
सुगर छ त्यो बियर खान्छ दुइटा।
एउटा सुधार्नुपर्ने पक्ष आयो।
अब
अब त्यो त्यसले सुधार्नै पऱ्यो, त्यो खाइरहेको थियो केही भएको थिएन।
हजुर
त्यो म कस्तो पनि म खान्छु, तर घरै बसेर खान्छु कि, घरै बसेर खान्छु।
हजुर।
घर बसेर खाएपछि परिवारलाई पनि ढुक्क, कहाँ गयो, लड्यो, झगडा गर्यो, त्यो टेन्सन भएन, परिवारलाई नि शान्त, आफूलाई नि शान्त।
सम्बन्धमा रहँदै गर्दाखेरि, फ्रेन्डसिप हुँदै गर्दाखेरि कुनै घटना छ तपाईँहरू चाहिँ एक महिनासम्म चाहिँ अलिकति खटपट परेर नबोल्नु भएको, त्यस्ता केही घटनाहरू छन्?
हाम्रो अहिलेसम्म भएको छैन,
हजुर। कहिले पनि कोहीसँग पनि चित्त दुखाइ छैन? कहिलेकाहीँ केही त कुराले मन चसक्क त भयो होला।
केही छैन, केही छैन,
मुखन्जेल बोलिदिने। हजुर।
केही छैन। अब यो महजोडीको कुरा गरौँ। महजोडी यत्रो अहिले 46 वर्ष भयो है, 46 वर्षसम्म यो एउटा नमुनाको रूपमा यसरी जोडी बनेर बस्न सक्नु भनेको
Not a joke.
Not joke. अब संसारमा बिरलै कहीँ पनि छैन है।
हजुर
यो धेरै नेता कार्यकर्ताहरूले पनि सिक्नुपर्छ उहाँहरूबाट।
हजुर। जस्तै मह जोडी बन्नु भएको छ, उहाँहरूको जोडीको त कति प्रशंसा गर्ने होइन, उहाँहरू त बिरलै पाइने जोडी हो। अब यस्तो जोडी फेरि जन्मिनु होला अथवा नजन्मिनु होला त्यो फरक कुरा छ। तपाईँलाई चाहिँ मह जोडी जस्तै मिठो जोडी बनाउन मन थियो कि थिएन? ट्राई गर्नुभयो गर्नु भएन?
महजोडी अनि कस्तो भयो भने, जस्तो महजोडी भनेर मैले नाम राखेँ होइन,
नारायण
नारायणको नाम तपाईँले राख्नुभयो।
महजोडी भनेर नाम मैले राखेपछि अनि एउटा रेडियो नेपालमा एउटा यस्तो इन्टरभ्यू थियो, अनि त्यहाँ सोध्नुभयो, अनि तपाईँले महजोडी भनेर नाम त राखिदिनु भयो, अनि तपाईँको आफ्नै जोडीको नाम नराख्ने भन्यो। अनि मैले भने किरण केसीले म गर्थेँ, अब हाम्रो जोडीको नाम राख्दा राम्रो नाम आउँदैन, कि किरा जोडी हुन्छ कि राखी हुन्छ, त्यही भएर नाम नराखे भनेर भने। त्यसपछि पोखरामा एउटा प्रोग्राम थियो, जेसिसले गरे, त्यहाँ एनाउन्स गरेर उ गरेको, साथमा हुनुहुन्छ किरा जोडी भनेर एनाउन्स गरिरहेको छ। मान्छे राम्रो हुँदैन भनेर इन्टरभ्यूमा बोलेको थिएँ, उहाँहरूले किरा जोडी भनेर टेम्पो रिक्सामा एनाउन्स गर्दै हिँडिरहेको थियो।
हजुर, किरा जोडी नै भनिदिनु भयो। हो,
त्यो चलचित्रको अध्यक्ष पनि हो केदार होइन, केदार जित्नु भयो नि उहाँ। केदार र रामकृष्णको जोडी त केरा जोडी
ए अँ,
भनेपछि हजुरको जोडी चाहिँ
किरण केसीसँग थियो त्यो बिच अब चल्दै थियो। म अमेरिका गएँ, अमेरिका गएपछि छुटिहाल्यो, छुटेपछि अनि उहाँले शिवरीजीसँग मिलेर गर्न थाल्नुभयो, अनि त्यस्तो जोडी भनेर भएन हाम्रो चाहिँ।
हजुर हजुर। त्यो समयमा पाइने पारिश्रमिकको पनि अहिले धेरैजनाले चर्चा गर्नुहुन्छ, एकदमै थोरै पारिश्रमिकमा काम गर्नु पर्थ्यो अनि जीवन चलाउन धेरै गाह्रो हुन्थ्यो भन्ने प्रश्न कुराहरू पनि गर्नुहुन्छ है। त्यो समयमा तपाईँहरूले एउटा सिरियल खेले बापत कति पाउनुहुन्थ्यो?
कति पाउँथ्यो विज्ञापन नाटक गर्दाखेरि हामी सबै आर्टिस्टले पर सो 300 रुपियाँ पाउँथ्यौँ पर सो है।
एउटा सिरियल? हजुर हजुर।
अब टेलिभिजनमा त कति भयो,
त्यो स्टेज सो गर्दाखेरि कति हामी 5000 लिन्थ्यौँ, 5000 कहिले काहीँ एक दुईमा 6000 होइन, 5000 कहीँ 4000, जम्मा त्यतिमा 9जना आर्टिस्टहरू छौँ।
हजुर। हजुर,
अनि फेरि लाइटम्यान छ,
सबैलाई दिनु पर्यो।
साउन्ड भयो,
साउन्डम्यान छ, साउन्डको छ, लाइटको छ, त्यो सबै गरेर त्यति पैसा दिएँ।
त्यही त।
त्यति पैसा दिएँ भने त्यहाँ गाह्रो हुन्छ त्यहाँ। अनि त्यो सो गर्दाखेरि त्यो 300 गर्दाखेरि 5000 15,000 दिनु पऱ्यो होइन। त्यो हलमा उठेको पैसा चाहन्छु 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ, त्यो यो त डुबेर त पाल्पामा गर्दाखेरि त्यो पैसा राखेको थियो, पाल्पा उठाएर लाँदा जस्तो देखिन्थ्यो हामीले।
हजुर हजुर।
जेसीले गर्दा पनि सबै सर्वस्वै दिएको कि जस्तो हुन्थ्यो त्यो 15,000 15,000 त्यसरी काम गरेको थियो। पैसाको पैसा आउँदैन थियो पहिला।
त्यो बेला किनभने टिकट रेटै सस्तो हुन्थ्यो, 10 रुपियाँ 15 रुपियाँ 5 रुपियाँ।
त्यो त्यहाँ विज्ञापन ड्रामा हेर्न आउँथ्यो त्यहाँ गेटमा, फटाफट टिकट छ, टिकट छ भने 35 रुपियाँ टिकट छ भने, अर्को छैन 10 रुपियाँ छैन छैन, घडीहरू जस्तो जान्थ्यो कि 35 रुपियाँ तिर्न गाह्रो थियो, धेरै पैसा।
हो। हजुर हजुर। त्यो कामहरू गर्दै गर्दाखेरि चाहिँ कहिले पनि मनमा चाहिँ यो काम नगरौँ कि क्या भन्ने कुनै दिन चाहिँ भयो कि भएन? धेरै गाह्रोहरू अप्ठ्यारोहरू भएर अथवा पारिश्रमिकहरूको कुराले
यो काम गरेन भने त हामी बेकारको हुन्छौँ, युजलेस, त्यसो के बेकारको हुन्छ, गर्नै पऱ्यो नि।
जस्तो लाग्थ्यो? हजुर।
कामले नै नाम दाम सबै दिएको छ।
हजुर।
काम गर्दा गाह्रो हुन्छ। जस्तो अहिले म भर्खर अशोक शर्माको डबल ट्रिपल भन्ने फिल्मको सुटिङको लागि 5 थरमा गरेँ, त्यहाँ सिद्ध्याएर झापा आएँ।
हजुर।
अनि झापामा एक दिन म सुटिङ गरि नै राखेको थिएँ, गाडीको सिनहरू भइरहेको थियो। त्यसपछि अनि अर्को सिन गर्नु बाँकी थियो। मलाई के के अनिजी अनिजी के के भए जस्तो भयो। अनि दयाहाङ राईजीले दाइ गाह्रो भयो भनेर सोध्नुभएछ। मैले जाडो भएको छैन भनेछु है।
जाडो। हजुर।
अनि एक गिलास मोही ल्याएर दिएछन्, ल्याएर पनि थाहा छ, खाएको सबै पोखिएछ। पोखेपछि अनि दयाहाङजीले अशोक शर्मालाई दाइलाई गाह्रो भयो हो कि के हो भनेर भन्नुभएछ। अनि त्यसपछि दुईजना मान्छे आयो, दायाँमा च्याप्प पाखुरा समाते, सर गाडीमा हालेर लगेर हस्पिटल लग्यो। हस्पिटल लगेर सुगर टेस्ट गरे, सुगर त यस्तोसँग झरेछ कि जम्मा 32मा आएछ, हाइपोग्लाइसेमिया।
ला
अनि त्यसपछि 2 बोतल ग्लुकोज दिएपछि अनि नर्मलमा आएँ।
हजुर, धेरै धन्यवाद, तपाईँहरूले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो र मलाई पत्याइदिनु भयो, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा केही भन्नुपर्ने छ अडियन्स अथवा दर्शकहरूलाई?
दर्शकहरूलाई चाहिँ अब के भन्नु, हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन।
हजुर हजुर
अब हामीहरूको यस्तो कुरो तपाईँहरूले सुन्नुभएको थिएन, हामी दुईजना सँगै बसेर यस्तो एउटा टक सो गरिएको थिएन, दुईजना मात्रै बसेर चाहिँ अब धेरै कुरो थाहा पाउनुभयो।
हजुर
इन्जोय गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस्, सुझाव दिनुहोस् होइन, यही नै भन्न चाहन्छु।
हजुर हजुर हजुरले के भन्न चाहनुहुन्छ हेरिराख्नु भएको दर्शकहरूको लागि?
सबैलाई नमस्कार छ। हम सबैको राम्रो होस्, भलो होस्, देश राम्रो होस्।
हजुर
नयाँ पार्टी आएको छ, नयाँ तिमीको शासन सुरु भइरहेछ, लोकतान्त्रिक हिसाबले अगाडि बढोस्, राम्रो अगाडि बढोस्, राम्रो अगाडि बढेको हेर्नु पाइयोस्।
हजुर
त्यही हो, देश राम्रो भयो भने हामी सबैलाई राम्रो हुन्छ।
हजुरहरूलाई अन्तिममा दिन चाहन्छु यो स्टेला प्रोफेसनल मेकअप, यो चाहिँ कम्प्याक्ट पाउडर र हाम्रो चाहिँ लिक्विड फाउन्डेसन छ। यो चाहिँ नेपाली उत्पादन, एकदमै राम्रो, धेरैजनाले प्रयोग गर्नुहुन्छ स्टेला प्रोफेसनल। सो यो गिफ्ट तपाईँहरूलाई दिन चाहन्छु। धेरै धन्यवाद सोमा आउनुभयो यसको लागि। हजुर, हजुरको लागि।
धन्यवाद। नेपाली उत्पादनहरू बढाउनुपर्छ देशमा, धेरै पैसा विदेशमा गयो।
हजुर हजुर हजुरलाई।
हस्, thank you.
तिमीले भन्दा धेरै माया दिने, तिमीले भन्दा धेरै माया दिने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ। यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, आकाशमा जुन हेर्छु फुलभन्दा कम छैन। फेरि म तिमीलाई हेर्छु, फेरि म तिमीलाई हेर्छु, केही भन्दा कम छैन। भगवानको संरचनामा, भगवानको संरचनामा बेमतलब विषय नै छैन, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्दछ, बेग्लै लाग्दछ, तिम्रो माया बेग्लै लाग्दछ।
मेरो एउटा साथी छ। Title sponsor,
Berger Paints.
refreshment partner,
Mountain Dew, डरको अगाडि जित छ।
supported by Stella Pro Makeup, LIC Life Insurance Corporation,
I always trust Joy Papaya sunscreen.
Royal Blue, perfectly smooth, Ultima Lifestyle.